हेलो गाइज, नमस्ते। बालकुमारी गुरुङको मिनी भ्लगमा आउनु होला है। अन्डा करी छ, अनि अन्डा करीमा मैले प्याज अनि लसुनको पात एकदम अनिवार्य चाहिन्छ। अनि हल्का चुक हाल्छु कि मैले टिमुर पनि हाल्छु कि मान्छे जेमा पनि टिमुर हाल्छ, मलाई चाहिँ अन्डामा अलिकति ग्यास्ट्रिक हुने भए टिमुरको धुलो चाहिँ थोरै हाल्छु है। अनि अन्डा छ, अनि मुलाको अचार छ, अनि डल्लेको डल्लेश्वरी हुन्छ क्या पिच्चा तेल राख्दाखेरि होइन। अनि मसँग गुन्द्रुकको अचार पनि छ, गुन्द्रुकको अचारहरू यस्तो हाँडी गोप्ते छ, धेरै खानुपर्छ। यो मोही हो होइन। अनि मलाई चाहिँ हेर्नु न, भात हेर्नु न, पहिला पहिला अलि यसरी आधा ट्वाक पकाउँथ्यो राइस कुकर ट्वाक, आज त एक ट्वाक आएछ तरकारी मिठो भएको भएर। ल आउनु होला है। तपाईँलाई जतिजनालाई हेर्न मन लाग्छ हेर्नु, हेर्न मन नलागे माथि सार्नु है। हेर्नै पर्छ भन्ने छैन, सबैलाई मेरै भिडियो राम्रो लाग्छ भन्ने नि हुँदैन। त्यही भएर सबैको आफ्नो आफ्नो विशेषता छ। जतिजना टिकटकले जतिजनाले मलाई माया गरेर मेरो भिडियो मन पराइदिनु भएको छ नि, खाना भिडियोहरू, तपाईँलाई धेरै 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 धन्यवाद। ल आउनु होला है। प्याज पनि छ, अनि पिरो यहीँ दिएको भएको भएर म डल्ले खुर्सानी चाहिँ ल्याइनँ है। मिनी भ्लगमा welcome. कतिजना एकजना के भन्नुभएको छ नि, अनि के भन्नुभएको छ नि, कति मिठै त खानु, नमिठो त म पकाउँदै पकाउँदै म एकजना अहिले बहिनीहरू छ, नमिठो त म पकाउँदै के के मिठो लाग्छ त्यही त्यही पकाउने हो के त। म एउटा ज्यानलाई जस्तो पकाएर पनि केटाकेटी हुर्किसकेँ, विदेश गएँ, पढिसकेँ होइन, अचार बनाउने खान्छु। अनि मेरो ज्यानलाई एउटालाई म अनि जे जे खान मन लाग्छ त्यही पकाउने हो। अनि अघि एकजनाले के भन्नुभएको छ कमेन्ट भने त्यही भन्नुभयो होइन। एकजनाले फेरि रौँ भेटिने, रौँ त भेटिहाल्छ नि, गुन्द्रुक यत्रो कपाल भएको मान्छेले अचार बनाउँछ। अनि मेरो अस्ति गुन्द्रुकमा पनि एकजना बहिनी एकदम चिनेको बहिनी एउटा सानो ढुङ्गा पाएको छ क्या, ढुङ्गा त ढुङ्गाहरू भने एकदम जतन गर्दा गर्दा हेर्दा पनि मिस्टेकली पाउँछ नि। मैले पनि वेल वाइट टिकटकमा मैले ढुङ्गा रौँ नहेरिकन दिउँला त तपाईँहरूलाई अचार। मेरो पनि बिजनेस गर्नु छ, बिजनेस गर्नलाई त कसरी हुन्छ कस्टमरलाई तान्ने, कसरी हुन्छ राम्रोसँग सर्भिस दिने भन्नेमा छु नि तपाईँलाई। ए रौँ राखेर ढुङ्गा राखेर दिनु भन्ने त छैन, कोही कोही बेला त मिस्टेक हुन्छ नि। र सबैले भन्छ यो अचारमा यस्तो उस्तो भन्छ, सबैको तपाईँको घरमा नि हुन्छ त्यस्तो मिस्टेक, हाम्रोमा मात्रै होइन। अचार बेच्यो भने सबै हरेक कुरा म पर्फेक्ट हुन्छ भन्ने हुँदैन नि। तपाईँको घरमा पनि गुन्द्रुक पकाउँदा कोही कोही बेला भात खाँदा रौँ पर्दैन र? पर्छ नि। कोही बेला दालमा ढुङ्गा पर्छ, नपर्ने भन्ने त हुँदैन नि। तपाईँहरूले त्यस्तो बोल्न मिल्दैन है। ए यो धेरै बोल्ने त हो नि, बोलेर व्यापार गर्ने हो नि। आज म बोलेरै अचारहरू बेच्न पाएको छ, अब केही होर्डिङ बोर्ड राख्न, कता कता होर्डिङ बोर्ड राख्न, आफ्नै घरमा त यस्तो गरेर एडभर्टाइज गर्ने। अनि फेरि तपाईँहरू भन्नु देखाउने ठाउँ हो के पब्लिक देखाउने ठाउँ हो, देखाएर खाने हो। कोही कोही मेरो शत्रु छ नि, यसले त यसरी खाने रहेछ भन्ने त होस् न। सबैको शत्रु सबैको मित्र हुन्छ नि त, सबैको मित्र मात्रै हुन्छ भन्ने नि हुँदैन। म यस्तो टिकटकमा कतिजना रिसले दा गरेर बोलेर छ होला, यसले व्यापार गरेर खाइ, यसले यस्तो गरी भन्ने छ होला। म कि जब कि मैले व्यापारमा ऋण धन सबै भएर एकदम गालिएर यो ठाउँमा आएको मान्छे है, यसले त खाइरहेछ नि भनेर देखाउनु पर्यो। अहिले यो टिकटक छ र पो सबैलाई यस्तो नभएको टिकटक तपाईँलाई मैले कहाँबाट देख्न पाउनु, कहाँ भात खाएको देखेर मन पराउनु, त्यस्तो क्या कुरा। अब चाहिँ धेरै बोलिन, ए धेरै बोल्न पर्छ क्या, बोलेर व्यापार गर्ने हो, नबोलिकन कहाँ व्यापार हुन्छ त? बोलेर व्यापार। ल अब धेरै बोली भात खान्छ है। फर्स्ट है, आज त भात पनि धेरै हाल्दैछ, मैले पकाएको भने थोरैले हुन्छ, बिचारी चाहिँ अलिकति होला। हेर्नु न भाँडा सानो भएर मैले भाँडाहरू युज गरिदिएँ कि, हाँडीको त्यस्तै खान्छ नि त। ए आलु त खान न, आलु थोरै राखेको है। फर्स्ट बाइट अन्डा मात्रै गरिदिउँ न। अब घरमा बसेछौँ, मनमा कुरा खेल्छ, क्यारम क्यारम भन्छ, भिडियो बनाउँदै हाल्दै गर्ने के अन्त, अब यस्तै कामै यही हो। फर्स्ट बाइट गरेको है तपाईँहरूलाई। सुगर भयो भने सुगरको मेसिन किन्छ, मेट्रो हस्पिटल नजिकै छ, मर्ने काल आज मरिहाल, नमरेसम्म काम नि गर्ने, खाने हो, बेच्ने हो है। करेला त देख्नुभयो होला नि मैले बनाएको। आज करेलाको रेसिपी पनि राख्दैछु है। धेरैजना करेला अचार बनाउने थियो कि करेलाको अचार आफ्नै घरमा बनाउने। काम छैन, घरमा बसिन्छ, घरि के गर्ने घरि। आज तामाको अचार बनाउने हो, गुन्द्रुक निकाल्ने अलिकति कम भएछ, गुन्द्रुक के गर्ने, म्यानेज गर्ने, निकाल्ने। अब बन्दमा छिटो छिटो गुन्द्रुक निकालेर अचार बनायो भने बिक्छ नि त। फेरि मेरो गुन्द्रुक त पर्खाइमा छ। अनि अहिले फेरि काम अलिकति कम भयो भने फेरि भटमास ल्याउने, सर भुटेर पिनेर गुन्द्रुक नि रेडी गर्छौँ। तपाईँलाई छिटो fast delivery, Nepal can move, Balkumari गुरुङको सर्भिस हेर्नु होला है। गुन्द्रुक भन्नुहोस्, कोही कोही ठाउँ ओभानो हुन्छ नि, तपाईँहरूले अहिले गुन्द्रुक खाँदाखेरि अहिले लसुनको सिजन छ नि त, लसुन अनि लसुनको पातहरू गोलभेडा पिनेर नि हालेर खान सक्नुहुन्छ, अझ टेस्ट हुन्छ। अनि मान्छेले गुन्द्रुकको बास्ना अलरेडी मिठै हुन्छ होइन, मिठो नभए त गनाती हुन्छ। गुन्द्रुकमा बास्ना, गुन्द्रुकको बास्ना एकतिर छ, धनियाँ राख्ने, धनियाँको पनि बास्ना अर्कै तरिका छ नि, मिक्स गर्छ। मैले यो डेली कसलाई गर्न हाम्रो कला बहिनीलाई के, कला गुरुङ बहिनी के यति धेरै कति भाइरल छ कि त्यो बहिनी। अनि त्यो बहिनीले हिजो गुन्द्रुकमा फेरि गुन्द्रुकको बास्ना त अलग्गै छ, धनियाँको बास्ना, गुन्द्रुकको खाँदा गुन्द्रुकै बास्ना लिने हो, धनियाँ खाँदा धनियाँकै बास्ना लिने। हरेक मान्छेले जेमा नि धनियाँ जेमा नि त्यस्तो लाग्छ, म चाहिँ गर्दिनँ है। अनि तिमुर पनि तिमुरको आफ्नै बास्नाको विशेषता हुन्छ क्या, म चाहिँ त्यस्तो लाग्छ। मान्छेले तिमुर नि हालेछ, धनियाँ नि हालेछ, सबै त्यो राख्ने क्या। म त चाहिँ मैले खाँदा धनियाँको बास्ना अलग्गै, गुन्द्रुकको बास्ना अलग्गै, प्याजको त्यस्तो खान्छ है। तपाईँहरूलाई सिकाइदिएँ। यति तपाईँहरूलाई अहिले मसँग लानुभएको गुन्द्रुक खानु चाहिँ अहिले धेरै गुन्द्रुक हरियो लसुनको सिजन छ, गोलभेडा आगोमा पोलेर, ए पिरो त त्यत्तिकै छ, केही नगर्नु, गोलभेडा पोलेर अनि लसुनको पातहरू निचारेर खान सक्नुहुन्छ है। यति बब्बाल मिठो छ, अमिलो त अलरेडी छ गुन्द्रुक है। कुहियो भाँचियो, कुहियो भाँचियो। चिसो चिसो मोही। यसपालि त मैले कोक धेरै खाइनँ, मोही नै खाएँ, दही ल्याएँ, मोही बनाएँ, ल्याएँ। मोही नै चिसो सरल लगामा मोही दही त एकदम खान्छु फेरि म। अहिले चाहिँ दुध पनि खान्छु, किनभने जिउहरू दुख्छ, बेलुका सुत्ने बेला दुधमा बेसार हालेर खान्छु। अनि बिहान वुमेन्स हर्लिक्स भने किन प्रोटिनहरू खाएर सुगरलाई बलियो नि बन्नु पऱ्यो, मुख पनि बार्नु पऱ्यो होइन, खाइदिन्छु। कति बोले कि कति, म त बोल्ने हो, जोसुकै कसैको बाउको केही खाएन, आफूले दुःख गरेर खाइछु, भिडियो बनाउँछु, व्यापार गर्छु। नबोले हुन्न, नबोले लाती गरी के हान्नु। मुलाको अचार डल्ले यसो चाउरी पऱ्यो क्या। मेरो मुलाको अचार फेरि यति ठुल्ठुलो हुन्छ है। अनि कतिजनाले भन्छ कि मलाई करेलाको अचार मसँग हुँदैन, म त फ्रेस अचार बनाएर खाने मान्छे हो, करेलाको अचार चाहिँ बनाऊ। म स्टिकर त टाँसेँ, स्टिकर बनाएन, बनाएको छु स्टिकर र आँपको अचार छ, आँपको अचार पनि आँप त छ धरे अचार होइन, स्टिकर पनि दिएछ, स्टिकर छ। मुलाको अचारको चाहिँ, ए करेलाको स्टिकर त बनाएँ, अचार बनाएर बेचौँ भने, तर बनाइनँ मैले। धेरै रेसिपी भइदिने, धेरै परिकार भइदिने खान्न कि मान्छे, मसँग अचार त अचार छ है परिकार। म त भिडियो बनाउँदै हाल्दै गरेँ, जोसुकै जेसुकै भन्नुहोस् है।
थकाली लागिसक्यो।